नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज म हजुरहरूको लागि एउटा यो नयाँ जानकारी लिएर आएको छु। के त भन्दाखेरि बिहान उठेपछि हजुरहरूले यी तीनवटा मन्त्रहरू ओछ्यानमै भएर जप गर्नुहोला। यो तीनवटा मन्त्र भनेर मात्रै आफ्नो चाहिँ गोडा भुइँमा स्पर्श गराउनु भयो भने हजुरको जति नै नराम्रो दिन भए पनि यसले राम्रो गराउँदछ। कुन कुन मन्त्रहरू हुन्, कुन कुन श्लोकहरू हुन् म हजुरहरूलाई बताउनेछु र अगाडि यहाँ डिस्क्रिप्सनमा पनि राखिदिनेछु, हजुरहरूले हेर्नुहोला। अगाडि यो स्क्रिनमा पनि म राखिदिनेछु। सबैलाई हृदयदेखि नै साधुवादको अर्पण म प्रस्तोता दीप ढुङ्गाना हजुरहरू सम्पूर्णलाई एकमुष्ट हृदयदेखि नै साधुवाद एवं जय जय श्री राधेश्याम। साथीहरू, हजुरहरू भगवानकै कृपाले गर्दा स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने यही नै आशा राखेको छु। हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाँडै नै सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकै रहेको बेल आइकनलाई नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। साथीहरू, ढिला नगरिकन प्रस्तुत गर्नेछु म आजको यो तीनवटा अत्यन्तै उपयोगी मन्त्र श्लोक, जुन श्लोक हजुरले दिनहुँ एक एक पटक मात्रै, धेरै पर्दैन, केवल एक पटक मात्रै स्मरण गरेर हजुरले आफ्नो दिनलाई प्रारम्भ गर्नुभयो भने दिन अत्यन्तै शुभ बन्दै जानेछ हजुरको। कुन कुन श्लोक हुन् म त्यो बारेमा हजुरलाई भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अनि धेरैभन्दा धेरै सेयर गर्नुहोला, आफ्नो विशेष व्यक्तिलाई सेयर गर्नुहोला। कमेन्टमा जय श्री राधे, जय श्री नारायण, हर हर शम्भु, हजुरलाई जे सजिलो लाग्छ त्यही कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू, एक नम्बरमा रहेको छ कुन मन्त्र भने हजुरले आफ्नो बिहान उठ्ने बित्तिकै ओछ्यानमै रहेर आफ्नो दुईटै हातलाई यसरी राखेर यो कान्छी अम्लाको यो टपलाई यसरी जोड्नु अनि यसरी राखेर चाहिँ हजुरले अब भन्नुहोला कि कराग्रे वसते लक्ष्मी, कर मध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम। यो श्लोक हजुरले भन्नुहोला। कसैले करमूले तु गोविन्द प्रभाते करदर्शनम भन्नुहुन्छ, कुरो एउटै हो। ब्रह्म भने पनि गोविन्द भने पनि कुरो एउटै हुन्छ। यो मन्त्र जप गर्नुहोला अथवा यो श्लोकलाई उच्चारण गर्नुहोला। यति गरिसके पछाडि अनि हजुरले आफ्नो दाहिने हातले भुइँमा स्पर्श गर्दै अनि पृथ्वीलाई ढोग्नुहोला। के भनेर भन्दाखेरि समुद्र वसने देवी पर्वतस्तन मण्डले विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। समुद्र वसते देवी पर्वतस्तन मण्डले विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे। हे विष्णुकी पत्नी धरती माता, म हजुरको चाहिँ उपर मेरो पाउ राख्दैछु, मलाई क्षमा गरिदिनुहोस् भनेर हजुरले चाहिँ ढोग्ने, पृथ्वी मातालाई ढोग्ने। अनि त्यस पछाडि एकपटक भगवान श्री कृष्णको पनि वन्दना गर्ने। कुन श्लोकले भन्दाखेरि वसुदेव सुतं देवं कंस चाणूर मर्दनम देवकी परमानन्दम कृष्णं वन्दे जगद्गुरुम। यति तीनवटा श्लोक यो म हजुरहरूलाई स्क्रिनमा पनि राखिदिनेछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। यही श्लोक चाहिँ हजुरले प्रत्येक दिन बिहान बिहान उठ्नुभन्दा पहिला केही गर्नु पर्दैन, केवल उठ्नुभन्दा पहिला यो श्लोक हजुरले बोल्दै अनि बोल्नुहोला अथवा उच्चारण गर्नुहोला। यदि हजुरलाई आउँदैन भने यो भिडियोलाई सेभ गर्नुहोला अनि बिहान उठेर हजुरले स्किप गर्दै भए पनि भिडियोलाई हेर्नुहोला अनि जे जे मैले भनेको छु हजुरले त्यही भन्नुहोला अनि आफ्नो दिनलाई शुभारम्भ गर्नुहोला। साथीहरू, यो अत्यन्तै दिव्य जानकारी सबै साथीहरूलाई सेयर गर्नुहोला, आफ्नो जति पनि इष्टमित्रहरू हुनुहुन्छ सबैलाई सेयर गर्नुहोला। कमेन्टमा जय श्री राधे लेख्न नभुल्नुहोला भन्दै म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। जय जय श्री राधे श्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भु, राधे राधे।